मलाई सबभन्दा बढी हेर्न मन लागेको चाइनिज र इन्डियन, त्यसपछि अमेरिकन, ब्रिटिस र बङ्गलादेशको पनि हेरेँ। मलाई उनीहरूको सुरुदेखि युनिभर्सिटी तहसम्मको कुन कुन मोडालिटीमा गाह्रो छन् भनेर मैले केही साथीहरूलाई डकुमेन्टै बनाउन लगाएँ र त्यो डकुमेन्ट आज मैले सबै हेर्दाखेरि यो बिचमा चाइनिजहरूमा मैले हाम्रै वामपन्थी साथीहरूलाई भने तिमीहरू ठुल्ठुला कुरा गर्छौ, चाइनिजहरूले तल हाई स्कुल तहमा प्राइभेट स्कुलको प्राइभेट लगानी खुला गरेको छ। अनि हामीले यहाँ प्राइभेटलाई लगानीलाई बन्द गर्ने गर्दा हामी जान सक्छौँ? 7वटा कि 8वटा युनिभर्सिटी उनीहरूले कोलाबोरेसनमा खोलेका छन्। अस्ट्रेलियाको युनिभर्सिटी छ, अमेरिकाको युनिभर्सिटीहरू छ र उनीहरू डबल डिग्री दिन्छ। त्यो युनिभर्सिटीमा पढ्नुहोस्, तपाईँ अमेरिकन डिग्री पनि, अमेरिकन युनिभर्सिटीले दिने डिग्री पनि पाउनुहुन्छ र चाइनिज युनिभर्सिटीले दिने डिग्री पनि पाउनुहुन्छ। र यो बिचमा धेरै हाम्रा अखबारहरूले छापेका छन्, केही चाइनिज युनिभर्सिटीहरू संसारका टप युनिभर्सिटीहरूको लिस्टमा अपग्रेड भएका छन्। अर्थात् शिक्षा क्षेत्रमा गरेको लगानी नै आज चीन प्रविधिदेखि लिएर अर्थतन्त्रसम्ममा सुपर पावर बन्नुको एउटा कारण हो। त्यस कारणले दिमाग खुला राख्नुपर्छ, समाज खुला राख्नुपर्छ, बन्द समाजमा हामी अब टिक्न सक्दैनौँ। र यसो गर्दाखेरि प्राइभेट सेक्टरलाई हामीले रेगुलेट गर्ने क्षमता चाहिँ राज्यले राख्नुपर्छ। किन भन्दाखेरि इन्डियाकै मोडालिटी हेर्दा सबभन्दा धेरै प्रयोग मोदी त्यतिकै मोदी भएको त होइन नि, सबभन्दा धेरै प्रयोग गुजरातमा गरेको रहेछ। गान्धीनगरमा 3-4वटा युनिभर्सिटी उनीहरूले कोलाबोरेसनमा ल्याएर नयाँ प्रयोग गरेका छन्, नयाँ टेक्निकल विषयहरू। जुन विषय आज एआईको विषय आज डिजिटल मिडियाले यति प्रगति गरेको छ, हामी अब आफै डेभलप गरौँ भन्ने ठाउँमा त छैनौँ नि। हामीले त कसैले त्यो नयाँ प्रविधि आविष्कार गर्छ भने त्यसलाई एडप्ट गरेर जानुको विकल्प छैन। त्यसैले यो प्रवाहमा कम्पिटिसनमा उत्रिन सक्ने युवा पुस्ता हामीलाई चाहियो र त्यो पुस्तालाई देशभित्र कसरी टिकाउने हाम्रो आजको उच्च शिक्षाले सोच्नुपर्ने कुरा यही हो। ध्यान केन्द्रित शिक्षा मन्त्रीको रूपमा म तपाईँहरूबाट तपाईँहरूको सल्लाह चाहन्छु, तर मैले देखेको कुरा यिनै हुन्। एउटा खुला समाजमा हामी जानुपर्छ, बन्द सोसाइटी हाम्रो लक्ष्य हुन सक्दैन। र यो खुला समाजमा जाने क्रममा शिक्षा क्षेत्रमा पनि प्राइभेट लगानीलाई कसरी ल्याउने मात्र होइन, यदि टेक्निकल्ली आउँछ, जस्तो चाइनिजहरूले के गरिरहेका छन् भन्दाखेरि सम्बन्धन होइन, तिमी यहाँ आऊ, तिम्रो टेक्निकल नोहाउ पनि लिएर आऊ, तिम्रो क्यापिटल पनि लिएर आऊ र इन्फ्रास्ट्रक्चरमा पनि लगानी गर। मोदीले पनि केही केही प्रयोग यही नै गरेका छन्। त्यसैले हामीले के हेर्नु पर्यो भन्दाखेरि हाम्रा विद्यार्थीहरू नयाँ विषय नयाँ कोर्स पढ्नको लागि विदेशमा जान्छन् भने त्यो कोर्सलाई यहाँ कसरी ल्याउने, हाम्रो युनिभर्सिटीहरूले पनि सोच्नु पर्यो। कानुनले दिँदैन भने खोलौँ,